झर्नुहुन्छ है। पहेँलो सुनाखरी फुलिरहेको अवस्था।
Hello hello.
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर्ठान अनलाइन मिडियामा स्वागत छ। आज धरानभन्दा केही टाढो ठाउँमा आइपुगेको छु। देखिरहनु भएको छ मेला छ, विशेष यो लेटाङमा लागिरहेको मेलामा आइपुगेको छु। यहाँ विभिन्न प्रजातिका खानेकुराहरू देखिरहेको छु मैले। यस्तो छ, निकै रमाइलो, निकै गर्मी पनि छ, रमाइलो पनि छ, देख्न सक्नुहुनेछ।
भिड छ। मलाई राजले धन्न धन्न बार बार लडाएर ल्याइपुऱ्याएको अवस्था हो होइन।
म लडाउने त मेरो के भन्छ डिक्सनेरीमा शब्दै छैन क्या,
यो योजना थिएन, तर आज झन्डै उडाएको अवस्था चाहिँ हो है।
होइन शब्दै छैन क्या। ल यस्तो छ है यहाँको मेला। यहाँ तातो तातो पुरी, के भन्छ यसलाई, जेरी, तातो,
पुरी जेरी जेरी तातो एकदम। 200 रुपियाँ किलो मात्रै छ।
केजीको 200। ल मेला त एकदम रमाइलो रहेछ।
200 रुपियाँ किलो, आउनु न।
ल गर्मी रहेछ,
गर्मी एकदम छ, हेर्नु न यहाँ पसिना
खै पसिना त छैन त।
अब आयो नि त पसिना, हेर्नु न अनि।
ल हस् धन्यवाद। यतापट्टि रमाइलो छ, मेला लागिरहेको छ।
आज हामी
मुरली मुरली बाँसुरी, मुरली मुरली बाँसुरी। ल म मेलामा छु, विशेष धिमाल जातिको मेला।
उयो जाने त परतिर जान, सिधै भेट्छ।
यहाँ माथि आयो भने त हावै हावा रहेछ।
चिसो। ल मेरो पछाडि
केटाहरूले पनि
रमाइलो छ, रमाइलो छ यो गाउँघरको मेला।
अस्ति हामी हिँड्दै हिँड्दै घर फर्किने हुँदाखेरि कि यस्तो बाटो छ भने लगेर लास्टमा त पोखरीमै झार्नु पो त।
आइस गोला भनेको के हो? आइस गोला
उनीहरूले नि त उनीहरूले फेरि अनि फेरि पोखरी आउँदाखेरि सिँढीदेखि आयो, सिँढीदेखि आयो फेरि।
विशेष गरेर
क्वाट यो चाहिँ आइसक्रिम
महिलाहरू चाहिँ आफ्नो पहिरनमा देखिरहेको
पानी दिनु न एउटा।
चिसो भनेकै कोका कोला कान्छी भन्ने बाटो धुलै धुलो छ। म अगाडि मेला यहाँ तल लाग्छ भन्ने कुरो जानकारी दिनुभएको छ। यसरी विभिन्न ठाउँबाट मानिसहरू मेला भर्नलाई आइपुग्नु भएको छ। राजारानी मेला
जात राजारानी मेला,
यताबाट छ नि त बाटो, यता बाटो निकै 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 तलै हो कि क्या,
विशेष गरेर धार्मिक मेला हो।
एक घन्टा लाग्छ हिँड्नलाई।
त्यस्तो त नलाग्नु पर्ने हो।
होइन।
पर्ने रहेछ।
यहाँ त भिड रहेछ। सल्लाहको बोटै लागेछ हौ यहाँ त।
राजारानी दरबार इन है।
सल्लाहको आफ्नो जातीय पोसाक लगाएर मेला भर्न आइरहनु भएको छ।
सर सफाइ गर्नको लागि हो सर।
होइन, यो मेलामा त जताततै टिकटै टिकट छ त के हो, यस्तो पनि हुन्छ र मेलामा?
कति हो?
अब नानीहरूको पनि लाग्छ होला।
तपाईँको एक्लै हो? तपाईँको मात्रै हो केटा?
कसरी हो? लाग्दैन, दुईवटा ल्याउन। त्यो त मौका फाइदा उठाएको छ नि त।
टिकट काटेर जस्तो पनि हो क्या यो?
कति रुपियाँ भाइ?
कति? 10 रुपियाँ गोटा हो दाइ।
दुईजना छ।
नपर्नु पर्ने
10 रुपियाँ गोटा, दुईजनाको 20 रुपियाँ।
दुईवटा त्यो त अति भयो। अनि मेला लगाएर यस्तो हुन्छ त कहीँ?
दिदी दादा पर्खिन।
कतिवटा दिनु
मेला प्रवेश शुल्क 10 रुपियाँ मात्र भन्ने कुरो यहाँनिर जानकारी आएको छ।
उता लाग्ने होइन।
हामी जाँदैछौँ, तलको अवस्था तपाईँहरूलाई सम्पूर्ण जानकारी दिने कोसिस। खै टिकट ल्याउनु भयो?
यो मेला आएको, तर मेलामा चाहिँ प्रत्येक ठाउँमा चाहिँ
हो, यहाँ टिकट देखाउनु पर्ने हो।
यसरी चाहिँ टिकट चाहिँ गर्दो रहेछ। यहाँ यो के लेखेको छ? राज मलाई देखाउँदा यो चाहिँ देखाउँदा के छ यहाँ?
सरसफाइको लागि सहयोग हो सर।
ओहो, अनि यस्तो पनि हुन्छ त मेलामा सबैतिर नै यसरी गर्नु पाइन्छ।
होइन, सरसफाइको लागि मात्रै हो यो। 10 रुपियाँ हो भोला।
भोला त खानै हुँदैन, आउनु त होइन, भोला खानै हुँदैन है। तर यो चाहिँ अलिक उ भयो, धार्मिक मेलाको नाममा चाहिँ लुटाउ रहेछ यहाँ। 10 रुपियाँ सरसफाइ भन्दै
ल, हामी यो मेला तलसम्म जाँदा चाहिँ लगभग उता 20 रुपियाँ, यहाँ 10 रुपियाँ भन्दा 30 रुपियाँ, 30 रुपियाँ एकजनाको खर्च।
30 रुपियाँ एकजनाको खर्च भइसकेको छ अहिलेसम्म होइन। यो धार्मिक मेलामा टिकट सिस्टम अचम्म गएको, त्यो टाढा टाढाबाट आएको मान्छेहरू हुन्छन् होइन।
धार्मिक मेला
राज र म जाँदैछौँ, यो भिड छिचोल्दै जान चाहिँ सजिलो छ, आउँदाखेरि निकै गाह्रो हुने रहेछ भनेर देखियो होइन राज? यो भिड
अब
109।
आधी घन्टा लाग्छ कि के हो?
तल पुग्न लाग्छ कि के हो जस्तो छ होइन।
यता दाजुहरूले पनि अलिअलि गरेर जानु न।
यहाँ चाहिँ अलिकति यो मेला भन्दा पनि अलिकति यो कमाई खाने
त्यो देखियो होइन।
भाँडो जस्तो चाहिँ देखियो। यो अलिकति स्थानीय सरकारले चाहिँ
दर्शक महानुभाव, मैले के भन्न चाहेँ भने यो अहिले चाहिँ
उता गइसक्यो कि कहाँ गयो हेर न।
ध्यान दिनुपर्ने कुरो देखियो।
यहाँ चाहिँ मेला हो, तर यहाँ हरेक कुरामा पैसा उठाउने, पैसा लाग्ने, यो चाहिँ अलिकति सम्बन्धित निकाय अथवा लेटाङ नगरपालिकाले यसबारेमा अलिकति ध्यान केन्द्रित गर्नुपर्छ भन्ने लाग्यो। नत्र धार्मिक कार्यक्रम अथवा धार्मिक मेलाहरूमा यो तरिकाले पैसा
आफ्नो इतिहास संस्कृति
छैन। दर्शक महानुभाव, यो लेटाङको राजारानी पोखरी कमलको फुल फुलिरहेको अवस्था छ। आज हामी यता मन्दिरतिर जान्छौँ सुरुमा, हामी देखाउँ यहाँलाई।
बाजे भर्खर भर्खर नै हो।
गर्मी।
निकै राम्रो चाहिँ राम्रो बनाइएको रहेछ यो ठाउँ, जुन चाहिँ यहाँले देखिरहनु भएको छ। है, फुलबुट्टा लगाइएको छ। ओहो, निस्किनु भयो नि त हजुर। त्यही त।
ए
उहाँहरू Hello hello hello.
Big fan.
यो अत्यन्त धार्मिक पर्यटकीय हिसाबले महत्त्वपूर्ण
यतापट्टि पनि पोखरी देखिरहेको छु,
यहाँ दुईटा राजा र रानी पोखरी छ यहाँ। यो कुन चाहिँ राजा हो कुन चाहिँ रानी हो भन्ने कुरा
कुल्फी भनेको क्या खानु। मलाई बाबाले भाइको खुट्टामा टेक्छ।
यता बोटिङ देखिरहनु भएको छ दर्शक महानुभावहरू। यो ठाउँमा यस्तो ठाउँ निकै अग्लो ठाउँ रहेछ। यहाँनिर चाहिँ विशेष मेला लाग्ने गर्दछ। पोखरी यतापट्टि र तल माथिल्लोपट्टि दुई ठाउँ हामी पोखरी देखिरहेको छौँ।
बुवाहरूलाई त दिनुपर्छ है फ्रीमा एउटा त।
मेला थेलामा बढी चिन्दैन म।
कहाँबाट आउनुभयो?
आयो आयो कुल्फी आयो, मिठो खालको, साह्रै मिठो, खाएपछि खौ खौ लाग्छ, खौ खौ लाग्छ, साह्रै मिठो।
कस्तो मिठो हुन्छ, खुखु खुखु लाग्छ।
कालो भैँसको बाक्लो दुधको कुल्फी, बाक्लो दुधको, भैँसीको दुध, बाक्लो दुधको कुल्फी साह्रै मिठो।
बाक्लो दुधको कति रुपियाँ?
हजुर, कति मात्र 20, 30, 50 सम्म।
कति रुपियाँ? ल
हजुर,
मोमो
ओके बाई बाई, ठिक छ, 50 ल।
हेलो, सब्सक्राइब गरिदिनु होला यो च्यानललाई।
ल मेला यहाँ चाहिँ एकदमै कुल शीतल आनन्द फिल भइरहेछ। अघि माथि बाइकमा आउँदा पनि निकै गर्मी भइरहेको थियो भने यहाँ आइपुग्दा चाहिँ मलाई पनि निकै शीतल भएको अनुभव भइरहेछ। तल्लोपट्टि पोखरी, माथिल्लोपट्टि पोखरी, पोखरीको यो ठ्याक्कै बिचमा चाहिँ फेरि देखिरहनु भएको छ। यहाँनिर एउटा मन्दिर छ पछाडिपट्टि, रमाइलो छ राजा रानी मन्दिर। हामी चाहिँ ठ्याक्कै भन्नुपर्दा अहिले यो पछाडिको दृश्य देखिरहनु भएको छ, राजा रानी मन्दिर छ।
अनि यो यसरी मन्दिर निकाल्नु यहाँ राजा रानी लेखेको। अनि यो मैले खिचेँ होइन यहाँ।
विशेष यो मन्दिरमा चाहिँ पूजा भइरहेको छ।
पाउको आयो, पाउको।
यो मन्दिर वरिपरिको
अनि यहाँ छ त टिका लगाइदिन्छ त।
पछाडि
पर्दैन निकाल्नु, टिका मात्रै बोकेर पर्दैन, त्यो जुत्ता बोकाल्नु हुन्छ
हुन्छ।
होइन। भित्र पर्नु नबस्यो भए अब बाहिरबाट हुन्छ, भित्र बस्यो भने होइन। अब
तपाईँको नाम भनिदिनुहोस् न दाजु यता मलाई।
मेरो भीमबहादुर मगर,
भीमबहादुर मगर, राजा रानी मन्दिर है।
राजा रानी धोबी। हजुर,
कुन चाहिँ राजा कुन चाहिँ रानीको मन्दिर हो, के के हो यो? कुन पोखरी?
यो राजा, यो राजा, यो रानी,
यो तल्लोपट्टिको राजा
यो राजा, यो रानी।
भनेपछि
सानो पोखरी रात राज पछाडि ऊ पर छ राजपति, पर छ त्यो पर।
अझै छ। यो चाहिँ विशेष गरी नि दाजु तपाईँ यहीँको स्थानीय हुनुहुन्छ होला होइन?
हजुर,
यहाँ तपाईँको अब कार्ड देख्दा अब यतैको जस्तो लाग्यो। जे होस् यो ठाउँमा चाहिँ प्रत्येक साल लाग्ने गर्छ कि कसरी यो मेला चाहिँ के मेला भन्छ त्यो पनि भनिदिनुहोस् न।
यो पहिला चाहिँ यस्तो थिएन होइन। अब धिमाल मेला भनेर धिमालको चाहिँ उद्घाटन यस्तो गरेर चाहिँ धिमालको गर्दा चाहिँ अहिले चाहिँ लागिरहेछ।
ओहो, धिमालको
हजुर, अब यो वर्षैपछि यो बैशाख 2 गते चाहिँ अनिवार्य हुन्छ।
के वर्ष पछि लाग्छ अथवा? बैशाख 2 गते, प्रत्येक सालको बैशाख 2 गते चाहिँ यहाँनिर भव्य कता कताबाट यसरी नै कता कताबाट आउनुहुन्छ विशेष गरी यहाँको?
हजुर, यसरी नै लाग्ने हो। अब खोइ अब अस्ति होइन आइराखेको हुन्छ। अब दर्शन गर्ने, पूजा गर्ने।
टाढो टाढोदेखि पनि आउनुहुन्छ।
हजुर,
भित्र चाहिँ के को मूर्ति छ अथवा के को पूजा गरिन्छ भित्र?
अब त्यो भन्ने कुरो चाहिँ पूजा बाबुलाई सोध्नुपर्छ सब, उहाँलाई नै सोध्नु।
भित्र होइन के को मूर्ति छ?
त्यो शिवजीको छ।
शिवजीको मूर्तिलाई पूजा गरिन्छ है।
हजुर,
ल हस् हुन्छ, धन्यवाद तपाईँलाई। यता देखिरहनु भएको छ दर्शक महानुभावहरू, यो विशेष गरी वैशाख प्रत्येक सालको बैशाख 2 गते
बैशाख 2 गते चाहिँ।
यतापट्टिको यो चाहिँ रानी पोखरी भनेर भन्नुभएको छ। दुईटा पोखरीहरू छ विशेष गरी यस ठाउँमा। यो धार्मिक मेला भनेर जानकारीमा आएको छ। म यो भित्र मन्दिरमा चाहिँ सकभर तपाईँहरूलाई लगिनँ किनकि म बाहिर बाहिरै छु। यहाँ माथि पनि चढ्न पाइने हो। यस्तो छ दर्शक महानुभावहरू, यो माथि गएर हेर्न पाइने रहेछ। हेलो, संरचना देखिरहनु भएको छ। यो काठको बनाइएको छ एक तला, निकै अग्लो छ यो, दुई तला। म यहाँ दुई तला पुगिसकेँ, अझै माथि एक तला। निकै अप्ठ्यारो रहेछ। ल, यो तीन तला माथि। यो पोखरी देखिरहनु भएको छ दर्शक महानुभावहरू। चाहिँ उतापट्टि संसार क्षेत्र जस्तो देखिरहेछ भने यो साइडमा चाहिँ निकै सफा पोखरी देखिरहेछौँ हामी। यो वरिपरि हिँडेर हिँड्नुपर्ने रहेछ, मानिसहरू हिँड्दै हुनुहुन्छ। यस्तो छ यहाँको अवस्था। गर्मी।
कमलको फुल।
यहाँबाट रहेछ क्या, अर्किड रहेछन्। र यो अर्किड चाहिँ अब चैतदेखि फुल्न थालेको असारसम्म फुल्छ अरे।
ए यो भित्र चाहिँ
वर्षाको 6 महिना चाहिँ यहाँ अर्किड फुल्दो रहेछ। अत्यन्त सुन्दर छ दर्शक महानुभाव यो।
साँच्चै साँच्चै हेर्नु नि, यो बिचमा यो पोखरीको बिचमा यस्तो मजाको बुट्टाहरू देखिरहेछौँ नि हामी।
आज यतिखेर चाहिँ पहेँलो फुलिरहेछ अरे। ओहो हो।
यहाँनिर सुनाखरी, विशेष सुनाखरी भनौँ न, 48 किसिमका सुनाखरीहरू यही पोखरीभित्र रहेछ। एकदमै खुसी लाग्यो यो कुरो भनेको।
अनि कमलको फुल फुक्रिरहेको अवस्था छ है।
कमलको फुल यो चाहिँ ठ्याक्कै सिमसार क्षेत्र नि हेर्नु नि, ठ्याक्कै त्यस्तै लाग्यो क्या
अनि यो चाहिँ फेरि यो जुन बुट्टा भएको रुख चाहिँ पानी सिमाली रे है।
पानी सिमसार।
र यतातिरको यो चाहिँ अत्यन्त यो ठाउँमा चाहिँ मान्छे पौडिनु पनि हुन्न अथवा यहाँभित्र चाहिँ डुङ्गा चलाउने प्रयास गरेको थियो अरे। डुङ्गा चलाउने मान्छेलाई पनि चाहिँ नराम्रो भएको कारणले चाहिँ राजा पोखरीमा सार्नु पर्यो अरे होइन। यहाँबाट चाहिँ बर्खायाममा पानी भरिएर गयो भनेपछि यहाँ एउटा पुल छ अरे, यहाँबाट नागेर जान्छ अरे। तल्लोपट्टि चाहिँ धोबी खोला भन्ने ठाउँमा झर्छ अरे पानी होइन। र धोबी खोलाको शिर पनि भनिन्छ। र यो मासतिरपट्टि देखिन्छ हामीले, त्यहाँ चाहिँ धिमालको 1900 वर्ष अगाडिको एउटा मन्दिर छ अरे। त्यो चाहिँ धिमालहरूको चाहिँ पुर्खाले मान्दै आएको यो अत्यन्त पुरानो देवस्थान रहेकोले पनि चाहिँ धिमालहरूले यहाँ विशेष पूजा गर्ने गर्दो रहेछन्। र यो जानकारी दिइरहेका छौँ आज हामी विशेष गरेर चाहिँ यहाँको बारेमा।
बिस्तारै
सिधा सिधा त हौ, अलिक बाङ्गो बाङ्गो हुनु नि हौ।
बिस्तारै झर। यो माथि देखिरहनु भएको छ दर्शक महानुभावहरू, यस्तो ठाउँमा हामी चढेका थियौँ। निकै डरै लाग्दो अप्ठ्यारो ठाउँ थियो। निकै गर्मी भइरहेको अवस्था यस्तो छ है यो ठाउँ
पनि दिन्थ्यो अरे यहाँनिर खानेकुराहरू सबै के यहाँनिर आफै।
कसले? भगवान्ले।
है।
ओहो,
त्यसो भन्नु
मैले नि सुने
पर चाहिँ के को मन्दिर छ कि के छ?
हिमालकै हो
धिमालको चाहिँ स्पेसल मन्दिर छ, त्यही हो।
त्यही त के को पूजा गर्नुहुन्छ नि धिमालले विशेष?
हाम्रो यो लक्ष्मी बेराङ भन्छ नि, त्यो होला हौ सायद, होइन दिदी? लक्ष्मी बेराङको महाराज थान त्यही हो, राजा रानी
यो चाहिँ अब यस्तो हो, अब जता पनि ऊ हुँदैछ, यो शिव मन्दिर बनायो।
ठाउँ होइन। खानुलाई माछा निस्किन्थ्यो अरे क्या आफै, अनि यस्तो गरगहना सुनचाँदीहरू आफै दिन्थ्यो अरे क्या पेटानीहरू। अनि त्यो चाहिँ के अरे लायो होइन, खायो, अनि यहीँ छोडेर जानु पर्थ्यो अरे क्या।
ए मतलब यहाँ बसुन्जेल चाहिँ यहीँकै लाग्यो।
ल यो पोखरी देखिरहनु भएको छ, यहाँनिर पहेँलो सुनाखरी फुलिरहेको अवस्था।
के मान्छे पनि थाम्छ यसले?
थाम्दो रहेछ त।
को पिङ खेल्ने ल?
जानुहोस् जानुहोस् ल।
पोखरीमा झर्नुहुन्छ है? ए एक राउन्ड नै पो हान्ने रहेछ त यसले त।
होइन, म अहिले दिने हो, राजन दिने हो।
Energy loss.
टिकटक खतरा हुन्छ नि त।
ल
हेर त कति रहेछ यार त्यो अर्किड, हेर न अर्किड
रहेछ, सबै पहेँलो मात्रै फुलेको रहेछ।
होइन। यो अहिले यो पहेँलो फुलेको छ अरे, अब अर्को कलर फुल्न आँट्यो अरे। फेरि
तर यो पोखरी चाहिँ मलाई साह्रै मन पऱ्यो क्या।
काल्पनिक जस्तो नि
हो, यो सबै के अरे ड्रइङ गरेर आर्ट गरेर बनाएको जस्तो क्या यो रुखहरू, यहाँको सुनाखरी पहेँलो फुलिरहेछ। हेर्नु न
साहित्यकार भइसक्यो यार।
यस्तो छ यो, साह्रै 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 राम्रो मजाको एउटा पोखरी रहेछ।
राज आज खास
यहाँनिर सुनाखरी 48 प्रजातिको पाइन्छ भन्ने कुरो जानकारी दिनुभएको छ। यो पोखरीमा यो रुखको बुट्टाहरू पनि हामी देखिरहेछौँ। निकै यो पोखरी चाहिँ मलाई निकै सुन्दर लाग्यो, निकै राम्रो छ। यो पोखरी एउटा पुल बनाउनु भएको रहेछ। यस्तो छ आदर्श महानुभावहरू। यतापट्टि फेरि गर्मी, यो डाँडा माथि थियो भनेदेखिलाई यहाँनिर हल्का गर्मी भइरहेको अवस्था।
अनि कसले एक्लै आउनु लगायो।
यहाँनिर घाँसहरू देखिरहेछौँ, सुनाखरीको रुख। के
ह्यान्सी पो देखाउँदो रहेछ त, हेर त कति ह्यान्सी देखाउँदैछ मलाई।
भाइ ह्यान्डसम रहेछ भने
भर्खर अमेरिकाबाट आएको। आमा केटाहरू के गर्ने? अझै नि म त
मन्दिर भएर पनि
दिदी र मेरो एउटा दुईजनाले बस्नु।
मन्दिर
धिमाल ग्राम राज अरे।
भयो
जाने फेरि उता तल
ल।
यहाँ रहेछ एउटा मन्दिर, यो चाहिँ विशेष धिमाल जातिहरूले पूजा गर्नुहुन्छ भन्ने जानकारी दिनुभएको छ। धिमाल यस्तो छ दर्शक महानुभावहरू। यहाँ एउटा ढोल देखिरहेको छ र धिमाल ग्रामथान भनेर यहाँनिर लेखिएको छ। धिमाल डाँडा लेटाङ 1 राजा रानी मोरङ देखिरहनु भएको छ दर्शक महानुभाव।
को हुनुहुन्छ तपाईँ? हजुर, नमस्कार।
हजुर नमस्कार।
सेउपाखा, यहाँको शुभ नाम?
स्याउरुखा, मेरो खड्ग धिमाल, दमक 3 नम्बर वार्ड।
तपाईँ घर चाहिँ त्यहाँको मान्छे यहाँ पुजारी भनेपछि यो अलिकति यो ग्रामथानको बारेमा भनिदिनुहोस् न, के हो यो?
हजुर, यो ग्रामथान हाम्रो यो धिमालहरूको चाहिँ उद्गम स्थल।
हजुर
पुर्खादेखि नै हाम्रो धिमालहरूले यहाँ तपाईँको उस जमानादेखि नै यहाँ पूजाआजा गरिरहेको ठाउँ रहेछ।
हजुर
हामीले चाहिँ मात्रै 58 सालमा यहाँ उहिलेका हाम्रा पुर्खाहरूले पूजा गरेको केही यस्तो यो हात्ती घोडाको अवशेषहरू भेटियो,
हजुर। ए
खुट्टाहरू त्यस्तो केही जीवहरू 58 सालमा भेटिएर पत्तो लाग्यो यो हाम्रो उद्गम स्थल रहेछ, हाम्रो धिमालहरूको पूजा गर्ने ठाउँ रहेछ भन्ने कुरा पत्तो लागेपछि हामी पनि 58 सालदेखि यहाँ आएर पूजाआजा गर्न सुरु गऱ्यौँ।
हजुर हजुर हजुर
यो हाम्रो धिमाल जातिहरूको परम्परादेखिको ग्रामथान हो। यो ग्रामथानमा पूजा गरेपछि हामी हाम्रा गाउँमा, हाम्रा जातिहरूमा, हाम्रा वंशहरूमा रोग बिमार नलाग्ने, उहिले जमानामा तपाईँको हैजा महामारी रोगहरू फैलिन्थ्यो, यो पूजाआजा गरेपछि त्यस्तो महामारी रोग गाउँमा भित्रिन नसक्ने, अनि तपाईँको अन्न बालीमा किरा फट्याङ्ग्रा हरेक जीवजन्तुहरू लाग्ने, यो पूजाआजा गरेपछि त्यो लाग्दैन थियो अरे।
हजुर। ए हजुर हजुर।
त्यही परम्परा अनुसार, त्यही परम्पराले हाम्रा पुर्खाहरूले गरिल्याए अनुसार हामी यो ग्रामथानमा हामीले पनि त्यही अनुसार नै पूजाआजा गरिल्याउने चलन रहेको छ।
त्यो बेला भन्नुभयो तपाईँले कति सय वर्ष, 1900 वर्ष पहिलाको कुरा छ होइन, के छ तपाईँलाई चाहिँ के थाहा छ?
अनि त्यो 1900 वर्षदेखि पनि पहिलेकै कुरा, अझै अगाडिको कुरा रहेछ यो।
अझै अगाडिको है
हजुर, यहाँ चाहिँ तपाईँको यो कसरी यहाँ धिमालहरूले पूजा गरो भन्नुहुन्छ भने त्यसमा पनि फेरि यहाँ हाम्रो वासस्थान नै रहेछ यहाँ।
पहिला।
हजुर, यहाँ मासतिर धिमाल डाँडा भन्ने अझै पनि ठाउँको नाउँ रहेछ, त्यहीँ रहेछ हाम्रो धिमाल बस्तीहरू त्यहाँ थियो रहेछ।
ए हजुर। ए
त्यहीँबाट अनि यहाँको हाम्रो पूजाआजा गर्ने चलनहरू रहेको रहेछ भन्ने कुरा।
जस्तै यो एउटा कथा पनि छ नि, लिम्बू र धिमाल दाजुभाइ, अनि पहाड एउटा चाहिँ गयो एउटा यतैतिर रह्यो भन्ने खालको कुरा पनि आउँछ नि होइन र?
हजुर, त्यो पनि हो। त्यो चाहिँ हामीले पनि अब किंवदन्ती कथा सुनेकै मात्रै हौँ।
कस्तो त्यो चाहिँ? हजुर।
वास्तवमा हामीले त्यसको लागि इतिहासमा छ कि भनेर हामीले धेरै कोसिस गऱ्यौँ पत्ता लगाउन, अझैसम्म इतिहासमा पत्तो लागेको चाहिँ छैन। किंवदन्ती अनुसार चाहिँ एउटा बाउका छोरा 3 भाइ हुनुहुन्थ्यो अरे।
ए हजुर
3 भाइमा जेठाको नाम चाहिँ राई अरे, माइलाको नाम चाहिँ लिम्बू अरे, अनि कान्छाको नाम चाहिँ धिमाल थियो अरे क्या।
हजुर हजुर हजुर
तिनै दाजुभाइहरूको यो वासस्थानहरू हो भन्ने कुराहरू बुझिन्छ।
हो हजुर।
त्यो हुँदा बिचमा एकचोटि केही वर्ष अगाडि अब यो धुम भन्थ्यो, धुम भनेको चाहिँ लडाइँ अरे क्या।
ए हजुर हजुर
हो, त्यो लडाइँ भयो अरे, त्यस्तो केही अब आतङ्कहरू भयो, लडाइँ भयो। अनि भाग्ने क्रममा चाहिँ अब तिनै दाजुभाइहरू अब पहाडतिर भागौँ हो भन्ने भएछ होइन। पहाडतिर भाग्दै गर्दाखेरि अब राई र लिम्बू दुई भाइ चाहिँ जाँदै गरे। धिमाल कान्छालाई चाहिँ तपाईँको दिशा लागेछ अरे क्या, दिशा लागेछ अरे, दिशा गर्न बस्यो।
ए हजुर।
दिशा गर्न बसेपछि अब त्यो दाजुभाइ चाहिँ हिँडेको हिँडै गयो। निकै बेर भएपछि चाहिँ अब यो भाइले बाटो भुल्छ होला हौ, बिर्सिन्छ होला हौ भनेर चाहिँ बनकेराको घारीहरू थियो अरे, त्यो बनकेराको रुखहरू काट्दै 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 गयो अरे।
बाटो भुल्छ भनेर छाड्दै गयो।
दाजुहरूले निशाना दिइराखेको भाइलाई, यही बाटो गएछ दाजुहरू भन्ने पत्तो लाउँछ भनेर आउँछ भन्ने हिसाबले त्यसो गरेपछि चाहिँ आउँदै गर्दा अब त्यो कोला त तपाईँको काटेको केही छिन पछाडि नै पलाइहाल्छ।
हजुर।
त्यो पलाएपछि चाहिँ अनि त्यहाँबाट ल दाजु त हामीलाई छोडेर कोला त निशाना दिएको यति लामो पलाइसकेछ, छोडेर कहाँ पुगिसक्नु भयो, अब हामी नजाउँ हौ, यतै फर्क्यौँ भनेर चाहिँ धिमालहरू मधेसै फर्किए अरे।
यो भने चाहिँ योसँग लेटाङसँग टेराबारी जोडिनुको कारण यो हो होइन?
हजुर हजुर, त्यो भन्ने कुराहरू किंवदन्तीमा सुनिएको छ र थाहा पाइन्छ।
ओहो।
वास्तविक इतिहास चाहिँ खोजी गर्दा अहिलेसम्म नचाहना, अहिलेसम्म पत्तो लगाउन सकेको चाहिँ छैन। अझै पनि खोजी चासो चाहिँ छ।
अब यो विशेष गरेर चाहिँ प्रकृति पूजक धिमाल जाति होइन, तराईमा अल्पसङ्ख्यक नै हो अहिले होइन।
हजुर,
अब पूर्वमा मात्रै, कोशी पूर्वमा मात्रै बसोबास छ होइन।
अल्पसङ्ख्यक। हजुर
अब यहाँहरूले चाहिँ आफ्नो संस्कार संस्कृतिलाई चाहिँ एउटा प्रवर्धन गर्नका लागि, बचाउनका लागि चाहिँ यहाँ धिमाल उत्थान सङ्घ के छ नि होइन, यहाँहरूको सबभन्दा ठुलो एउटा संस्था चाहिँ मङ्गलबारेमा होइन, के गर्दै हुनुहुन्छ?
हजुर छ। हजुर, त्यहाँ अब साथीहरू अब त्यहाँ हुनुहुन्छ होइन, नेतृत्व तहमा बस्ने साथीहरूले कोसिस गरिराख्नु भएको छ होइन। हाम्रो अब संस्कार संस्कृति जोगाउनुपर्छ, बचाउनुपर्छ भन्ने हिसाबले नै यो अब तपाईँको पहिले पुर्खौँदेखि चलाइल्याएको चलिआएको रीतिरिवाजलाई चाहिँ मास्नु हुँदैन है भन्ने हिसाबले त्यहाँबाट हामीलाई निर्देशनहरू हुन्छ। गाउँ गाउँमा हाम्रो माझी समितिहरू हुन्छ, ती समितिहरूलाई चाहिँ निर्देशन गरिराखेको हुन्छ। हाम्रो संस्कृतिहरू यो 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 पुर्खौँदेखि चलाइआएको संस्कृति, यो चाहिँ संस्कृतिहरू चाहिँ हो, त्यो संस्कृतिहरू चाहिँ मास्नु हुँदैन भन्ने हिसाबले नै यो पनि अब यो मेला लाउने चलन पनि एउटा संस्कृति नै हो, पहिले चलन अनुसारकै।
हजुर।
अनि त्यही अनुसारले हामी यसरी संस्कृतिलाई जोगाउँदै ल्याउने कुरामा त्यहाँका केन्द्रीय समितिका साथीहरूले निर्देशन गरिरहनु भएको
अब यो राजा र रानी पोखरीको बारेमा पनि अलिकति भन्छ। रानी पोखरीबाट पहिला पहिला त यहाँ दर्शन गर्न आउनेले ओढ्ने ओछ्याउने गहना पनि दिन्थ्यो भगवान्ले भन्ने, देउताले दिन्थ्यो भन्ने एउटा किंवदन्ती पनि रहेछ।
त्यो पनि छ, त्यो पनि छ।
हजुर
किन अब कसरी छ भने अब परम्परादेखि अब यो मेला लाउँदाखेरि कति त अब सबै सम्पन्न हुँदैन थिए, कोही गरिब दुखी पनि हुन्थे।
हजुर।
ती गरिब दुखीहरू चाहिँ अब गहना लाउन नसकिकन त्यतिकै आउनुहुन्थ्यो अरे। त्यो भन्ने ठाउँ चाहिँ अब त्यहाँ यो यहाँभन्दा यो
रानी पोखरी।
रानी पोखरीभन्दा अझै तल छ, त्यसलाई चाहिँ धोबीघाट भन्दो रहेछ।
हजुर हजुर हजुर
तल छ, निकै तल छ। त्यहाँ हामी अहिले पनि पहिलो पूजा चाहिँ त्यहाँ गर्छौँ, अनि मात्रै यहाँ गर्छौँ हामी।
हजुर। ए हजुर
त्यो धोबीघाट भन्ने ठाउँमा चाहिँ त्यहाँ चाहिँ अब दुखी गरिबहरूलाई गरगहनाहरू निकालेर बाटोमा थुपारिदिइराखेको हुन्थ्यो अरे क्या।
हजुर।
गरगहना थुपारिदिइराखेको हुन्थ्यो। अनि आउँथे ती अलिक गरिब दुखीका गरगहना नलाइ आउने चेलीबेटीहरू चाहिँ नुहाइ धुवाइ गर्नुहुन्थ्यो अरे। त्यो गरगहना धोइ पखाली गरेर लाउनुहुन्थ्यो। लाएर यो मेला बजार घुमिवरी फेरि फर्केर गएर त्यही ठाउँमा गएर त्यो गहना निकालेर धोइ पखाली गरेर त्यही ठाउँमा राखी छोडिदिनुहुन्थ्यो अरे।
ओहो।
त्यसो गरेपछि त्यसो गर्दै जाँदा बिचमा अब बदमासी भयो, कसैले अब लोभ लाग्यो, गरिब दुखी थियो बिचरा, लोभ लाग्यो होला, लगिदियो अरे क्या गहना, नछोडिकन उसले चाहिँ लगिदिएछ।
ए हजुर।
लाँदा तर बिचरा ऊ पनि अब बाँचीप्रति खान पाएन अरे, ऊ आफू पनि मऱ्यो। त्यस पछाडि त्यो धोबीघाटबाट गरगहना निकालिदिन पनि छोड्यो।
ए त्यो छ किंवदन्ती।
हजुर
अब अर्को यहाँलाई मैले सोध्न चाहेँ, यो ढोल हाम्रो लिम्बूमा च्याब्रुङ भन्छ, उता राईले ढोल भन्छ होइन, धिमालमा पनि ढोल भन्छ।
हजुर, हामी पनि ढोले ढोले भन्छ।
यो तपाईँहरू कुन कुन समयमा बजाउनुहुन्छ, के छ यसको विशेषता अलिकति बताइदिनुहोस् न।
यो कुन कुन समयमा बजाउँछौँ भन्दा हामी यो तपाईँको यो यही पूजाआजाको समयमा पहिलो प्राथमिकता त्यसैमा बजाउँछौँ होइन।
हजुर
त्यस पछाडि चाडबाड, हाम्रो मुख्य चाड भनेको तिहार हो।
हजुर।
तिहारमा बजाउने गर्छौँ अलिकति।
ए नाच्नु पनि हुन्छ?
नाच्छौँ पनि, ढोलको इसारामा नाच पनि छ हाम्रो।
हजुर, त्यसलाई के भन्छ?
हाम्रो पोया पोका नाका भन्छ
पोया पोका। पोया पोका नाका। त्यो भनेको चाहिँ धिमाल भाषामा के हो?
धिमाल भाषामा। त्यो उहिलेदेखि नै हाम्रो त अब यो मतवाली हो, माछा मार्ने चलन थियो, माछा मार्ने पारा अरे क्या त्यो
ए हजुर, भनेपछि यो ढोलको त्यो पनि महत्त्व रहेछ।
छ। हजुर
त्यसो भएपछि अहिले यो राई लिम्बूसँग धिमालको संस्कृति धेरै मिल्नुको कारण चाहिँ पहिलाको किंवदन्ती पनि रहेछ है, होइन?
हजुर हजुर हजुर, मिल्दो रहेछ धेरै जस्तो। तपाईँको केही केही शब्द भाषाहरू पनि, शब्दहरू पनि मिल्छ होइन।
ए हजुर
तपाईँको अब काज क्रियाहरूमा पनि झन्डै झन्डै मिल्छ, मिल्दो रहेछ भनौँ न होइन।
हजुर
अब लिम्बूहरूको, लिम्बू साथीहरूको चाहिँ अब 3 दिनमा चोखिन्छ भने हाम्रो पनि 2 दिन अगाडि पछाडि त हो, 5 दिनमा हाम्रो पनि चोखिने चलन छ, त्यस्तो हो।
हजुर, ओहो ओहो
अनि बिहेहरूमा पनि झन्डै झन्डै रीतिरिवाजमा मिल्दो पनि रहेछ क्या, केही केही कुराहरू मिल्दो रहेछ।
हो हो हो, हजुर,
अनि बोली पनि केही केही कुरामा मिल्दो रहेछ।
हजुर,
सुन्नुहोस्, अब लिम्बू साथीहरूले चाहिँ अब दाउरालाई सिङ भन्नुहुन्छ, हामी मिसिङ भन्छौँ होइन।
सिङ भन्छौँ। हजुर हजुर, अनि पानीलाई ची भन्नुहुन्छ तपाईँहरू होइन, हामी च्वा भन्छौँ।
एउटा एउटा हजुर चुवा भन्नुहुन्छ। हो, यस्ता कुराहरू केही केही मिल्दछ, हामी पनि मे नै भन्छौँ।
अनि अनि आगोलाई मी भन्नु है, धेरै मी।
हो, यस्तो कुराहरू मिल्छ।
हजुर,
अनि त्यो मिलेको कारणले पनि लिम्बू धिमाल चाहिँ दाजुभाइ नै हो कि भन्ने पनि त्यहाँ पनि अनुमान गर्न सकिन्छ।
हस्, तपाईँ के गर्नुहुन्छ अरू यहाँ बाहेक?
म खेती किसान हो।
अरू केही पेसा?
पेसा त केही पनि खासै थिएन, छैन पनि। तर म केही वर्ष केही समय चाहिँ जनप्रतिनिधि भएर काम गरेँ।
ए, कुन ठाउँको तपाईँ?
दमक नगरपालिकाको 3 नम्बर वार्डको 2 कार्यकाल चाहिँ वडा अध्यक्ष जितेको।
ओहो, 3 नम्बर वडाको पूर्व जनप्रतिनिधि।
हजुर, 2 कार्यकाल वडा अध्यक्ष जितेको।
हजुर
त्यस पछाडि योभन्दा अघिल्लो चुनावमा नगरपालिकाले एकजना मनोनित गर्छ कार्यपालिका सदस्य भन्छ, त्यो पनि भएको म हुन चाहिँ अब 45 सालदेखिकै जनप्रतिनिधि हो।
हजुर, सदस्य। ओहो, हजुर
45 सालमा तपाईँको जनपक्ष उम्मेदवार भन्थ्यो।
हजुर,
हो, त्यो जनपक्ष उम्मेदवारमा पनि मलाई वडा सदस्यमा जिताएको थियो।
ओहो,
जम्मा म 4 कार्यकाल चाहिँ नगरपालिकाको जनसेवा गरेँ भनौँ न।
हस्, धन्यवाद यहाँले समय दिनुभयो है, अत्यन्त राम्रो जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद है त।
हस् हस्, धन्यवाद।
हस्,
हस्।
अचम्म लाग्दो गरी हाम्रो राजको च्याब्रुङ नाच छैया पनि गर्नु न। कलाकार भनेको कलाकारै हुँदो रहेछ यार। अलिक पर जाऊ नि त नि, यता नजिकै टाँसेपछि कहाँ ढोल आउँछ त अनिखेर।
बजाउने तपाईँ कति गरौँ हो।
राजको एकल नृत्य कस्तो लाग्यो राज यो धिमालहरूको कथा सुनियो होइन, आज धिमालको च्याब्रुङ बजाइयो।
प्रथम कुरो त यो ठाउँ आउँदा नै मलाई एकदमै रमाइलो लाग्यो। अलिकति नरमाइलो भनेको अलिकति गर्मी छ, त्यही मात्रै हो, नभए चाहिँ एकदमै रमाइलो। यहाँनिर दुईवटा पोखरी, राजा र रानीको पोखरी, बिचमा रानीको पोखरीमा चाहिँ तपाईँको सुनाखरी पहेँलै फुलिरहेको देख्न पायौँ। साथै यतापट्टि डाँडामा चढ्दा धिमाल ग्राम थान भनेर यहाँनिर उहाँहरूको यहाँ चाहिँ के भन्नु उद्गम स्थल, उहाँहरूको सायद उत्पत्ति यहाँबाट भएको उहाँहरूले अहिले जानकारी दिनुभएको छ।
धिमाल डाँडामा रहेछ
एकदमै खुसी लाग्यो। धिमालहरूको उत्पत्ति चाहिँ यो ठाउँबाट भएर रहेछ। लेटाङ एक, यो जुन राजा रानी लेटाङ ताङ, ले भनेको ल्याउनु अरे, ताङ भनेको माथि चढ्नु भनेर अघि एउटा बहिनीले भन्नुभएको थियो।
लेताङ ताङ ताङ।
जस रमाइलो लाग्यो यहाँको ठाउँ गाउँ। गर्मी चाहिँ अलिकति भएर मात्रै हो, नभए त धेरै। यो धिमाल ग्राम थान, धिमाल डाँडा, लेटाङ, राजा रानी मोराङ 2058 सालमा स्थापना भएको यो मन्दिरमा पूजाआजा गर्न आइपुग्नुहुन्छ धिमाल जातिका।
ए रामदेसँगै हो। कतिजना नानी हो रामदेको?
केही सुन्दर पोखरी हामी देखिरहेछौँ। यो भित्र मात्रै लगभग 48 देखि माथिको प्रजातिको सुनाखरी पाइन्छ भन्ने भनाइ छ। राजा र रानीको पोखरी, तल्लोपट्टि राजा पोखरी, यतापट्टि रानी पोखरी।
नुमा जस्तो हुन्छ। तिमीले छेक्यो मलाई।
सानो एउटा पोखरी छ भन्दै यो रहेछ माथिल्लोपट्टिको।
ए अँ, गोप्रोले चाहिँ कता खिच्यो भने नि अनुमान नै नहुने क्या। सानो सानो बहिनीहरू पनि उत्रेको हो।
खोल्ने त बिर्सियो।
हेलो हेलो।
खाऊ जति खान्छ खान्छ, नखाने त्यो
पहिला खाता खाने अनि मेला हो। नखाउँ।
अब बेलामा हुनुपर्छ भाइ।